खास गरेर नेतृत्वमा होइन है, नेतामा। नेता सामूहिक नेतृत्व सामूहिकता हो भने मैले नेतृत्व के हो? व्यक्ति हो, नेता व्यक्ति हो। नेतामा कस्तो गुण हुनुपर्छ भने सबभन्दा नम्रता। नम्रता भनेको सहनशीलता, सहन सक्ने खुबी हुनु पर्यो कि। अर्को कुरा सृजनशीलता पनि हुनु पर्यो, नयाँ नयाँ तरिकाले सोच्ने, नयाँ तरिकाले बुझ्ने। अनि बौद्धिकता पनि हुनु पर्यो, केही पढे लेखेको, केही जानेको, केही बुझेको, केही भावनात्मक रूपमा अभिव्यक्त गर्ने शैली भएको र विषयगत क्षमता भएको, आफ्नो विषयमा धुरन्धर रूपमा बोल्न सक्ने खुबी भएको, त्यस्तो व्यक्तिलाई हामीले नम्र व्यक्ति अथवा नम्रता भएको व्यक्ति भन्छौँ कि। नेतामा त्यस्तो हुन पर्यो, बोल्न दिएपछि बोल्न सक्ने खुबी हुनु पर्यो कि, सहनशील हुनु पर्यो। अरूले गाली गर्दा नि हाँ भाइ अहिले गाली खाए पनि भोलि पर्सि त ठुलो भइन्छ नि, अहिले हावा नभरेको बल जस्तो भइएछ, अहिले पम्प लगाइदियोस् त फेरि फुल्ल भइन्छ, त्यस्तो हुन पनि सक्नु पर्यो। अर्को स्वीकारको भावना, नेताहरूमा खास गरेर स्वीकारोक्तिको भावना, स्वीकारको भावना, जे हुन्छ राम्रै हुन्छ, जे भएको छ राम्रै भएको छ भन्ने यस्तो भावना भयो भने प्रगति हुन्न कि नेता। यसलाई यो भाग्यवादी चिन्तन भन्छ यसलाई। त्यस्तो गर्ने होइन, मैले जे गरिरहेको छु त्यसमा अझै राम्रो कसरी गर्न सक्छु, म जे गरौँला, जहाँ जाम्ला जोगी भातै खाम्ला जस्तो चरित्र हामीमा हुनु हुँदैन कि। म गएपछि बोलिहाल्छु नि, उहाँले मलाई बोलाउनु भएको छ कार्यक्रममा, म जस्तो पनि बोलिदिन्छु। त्यस्तो अहमपना भयो भने, स्वीकारको भावना भयो भने मान्छे अगाडि बढ्दैन कि। तपाईँले त्यसलाई कसरी हेर्नु पऱ्यो भने मैले नयाँ तरिकाले त्यसलाई देखाउँछु, नयाँ तरिकाले अभिव्यक्त गर्छु, मेरो सृजनशीलता अभिव्यक्त गर्छु, मैले नयाँ तरिकाले नयाँ जोस जाँगरका साथ सहनशील भएर अगाडि प्रस्तुत हुन्छु भन्यो भने त्यो नेता बन्ने उसको खुबी हुन्छ, त्यो नेताको गुण हुन्छ, ऊ जहिले पनि अगाडि बढ्छ। होइन भने के भइन्छ, भइहाल्छ नि, मलाई मानेकै छन् कि साथीहरू, मलाई जानेकै छन् कि साथीहरू, मलाई चिनेकै छन् कि साथीहरू, मैले जस्तो बोले पनि ताली पिटेकै छन् कि साथीहरू भनेर तपाईँले जब स्वीकार गर्नुहुन्छ नि, तब तपाईँ नेता बन्न सक्नुहुन्न। स्वीकारमा सन्तोषीपना भयो भने हामी नेता भइन्न। त्यसलाई अलिअलि के भने परिमार्जनसहित जानुपर्छ। अर्को संश्लेषण र विश्लेषणको क्षमता भन्छ। त्यो भनेको तपाईँले लामो कुरालाई संक्षेपीकरण गरेर सानो बनाउन सक्नुपर्छ, तपाईँले छोटो कुरालाई पनि लामो बनाउन सक्नुपर्छ। हजुर के भन्नु हो? चुइगम जस्तो। नेतामा चुइगम जस्तो गुण हुनुपर्छ भनेको। संश्लेषण र विश्लेषण भनेको, संश्लेषण भनेको साँगुरो बनाउने, सानो बनाउने, सार बताउन सक्ने। विश्लेषण भनेको के हो? तपाईँले ठुलो बनाउन सक्ने, त्यो खुबी हुनुपर्छ। अर्को विशेष ज्ञान हुनु पर्यो। हामी नेता यदि हो भने हामीमा विशेष गुण, खास गुण हुनुपर्छ। जस्तो तपाईँले 10वटा प्वाल खन्नुभयो, 10वटा खाल्टो खन्नुभयो, 10-10 मिटरको खाडल खन्नुभयो, तर 10 ठाउँमा खन्दाखेरि पनि पानी आएन कि। तर तपाईँले एउटै खाल्टोमा 100 मिटर झट्टै खनिदिनुहोस् त स्वात्तै पानी आउँछ। अनि तपाईँले के सम्झिनुहुन्छ? 10 ठाउँमा तपाईँले खाल्टो खन्दा पानी आएन 10-10 मिटर खन्दा, तर एकै ठाउँमा 100 मिटर गाड्दाखेरि के आयो त? पानी आयो भनेको के हो भने विशेष गुण, विशेष क्षमता, त्यस्तो भनेको हो कि त्यो। कहिले उन्नाइसम्म 99 डिग्री सेल्सियस भनौँ सम्म पानी तात्दैन, उम्लिन्न, तात्न त तात्छ, उम्लिन्न नि, तर 100 डिग्री सेल्सियस पुगेपछि पानी भुर्लुक्क उम्लिन्छ। अनि त्यसो भए त्यो 99 डिग्री सेल्सियससम्मलाई तातो भन्ने कि नभन्ने? त्यो उमाल्नलाई त्यसले के गरेछ त? सहयोग गरेछ।